हेलो साथीहरू, आज वाल क्लाइम्बको क्वेसन गरौँ। मेन्टल एबिलिटी अन्तर्गत पर्छ यो चाहिँ हैन। योभन्दा पहिला चाहिँ हाम्रो युट्युब च्यानलमा लोकसेवा एकेएमा अपलोड छ धेरै भिडियोहरू, शिक्षक सेवा आयोग, लोकसेवा आयोग, संगठित संस्थानमा सोध्ने क्वेसनहरू अपलोड छ, त्यहाँ गएर हेर्नु होला। त्यस्तै नाफा नोक्सान, समाइरका नाफा नोक्सान, त्यसपछि डिस्टेन्स एन्ड डाइरेक्सनको, एभरेजको, एजको लगायत पुरानो सोधेको क्वेसनहरू सबै अपलोड छ। समसामयिकहरू पनि अपलोड छ, हेर्नुभएको छैन भने कृपया त्यहाँ गएर हेर्नुहोला। यसमा चाहिँ के हुन्छ, कहिलेकाहीँ चाहिँ के भन्छ कि एक दिनमा, 2 दिन, 3 दिन, 4 दिन यस्तो भनिरहेको हुन्छ हैन। जस्तै कुछ पहिला चाहिँ यसको त्यो फर्मुला लेखौँ है, फर्मुला हैन, वाल क्लाइम्बको सूत्रहरू हैन। एक नम्बरमा के छ यसको सूत्र, जस्तै 1 डे भन्यो हैन, 1 डेको फर्मुला के हुन्छ, top minus down divide by up minus down. जस्तै 2 डे भन्यो भने के गर्ने, 2 डे हैन, top minus down divide by up minus down into 2 minus 1 गर्ने। त्यस्तै 3 डेजको सोध्यो भने के गर्ने हैन, यो चाहिँ सेम हुन्छ, टप माइनस डाउन चाहिँ top minus down divide by up minus down हैन, यो चाहिँ सेम भयो। अब 3 डे छ भने इन्टु 3 गर्ने, माइनस, अब एकले कमले माइनस गर्ने 2, जस्तै यहाँ 2 थियो भने माइनस 1 भयो, 3 छ भने माइनस 1। जस्तै यो त सेम भयो, टप माइनस डाउन के अरे top minus down divide up minus down हैन। अब 2 डे भयो भने इन्टु 2 माइनस 1 गर्ने, एकले कम गर्ने। 3 डे छ भने इन्टु 3 माइनस 2 गर्ने, यति मात्रै हो हैन फरक यसमा। ल यो चाहिँ फर्मुला चाहिँ घोकिराख्नु, क्वेसन गरेपछि आफै थाहा हुन्छ हैन। ल एउटा क्वेसन गरौँ, त्यसपछि फर्मुला आफै बुझ्नुहुन्छ के भनेको छ फर्मुलाले हैन। क्वेसन चाहिँ के छ, एउटा 40 मिटर अग्लो खम्बामा, एउटा 40 मिटर अग्लो खम्बामा एउटा छेपारो दिनमा 4 मिटर माथि जान्छ र 4 मिटर माथि जान्छ र रातमा के गर्छ, 2 मिटर तल झर्छ, रातमा 2 मिटर तल झर्छ भने कति दिनमा खम्बाको टुप्पोमा पुग्ला हैन, भने कति दिनमा खम्बाको टुप्पोमा पुग्ला हैन। हेर्नुहोस् यो चाहिँ क्वेसन भयो हैन। के भनेको छ, एउटा 40 मिटर अग्लो खम्बा छ, कति 40 मिटर अग्लो खम्बामा एउटा छेपारो दिनमा 4 मिटर माथि जान्छ र रातमा 2 मिटर तल झर्छ भने कति दिनमा खम्बाको टुप्पोमा पुग्ला हैन। 40 मिटरको खम्बा छ एउटा हैन, जस्तै यहाँ यस्तो 40 मिटरको खम्बा छ हैन, यो मिटर खम्बा भयो 40 मिटरको, 40 मिटरको खम्बा भयो। यो चाहिँ छेपारो के गर्छ, दिनमा चाहिँ 4 मिटर माथि जान्छ हैन, 4 मिटर माथि गयो, 4 मिटर माथि गयो, फेरि रातिमा 2 मिटर तल झर्छ, फेरि रातिमा कहाँ आयो, यहाँ 2 मिटर आइसक्यो भने एक दिनमा 2 मिटर, फेरि यहाँबाट यहाँसम्म 4 मिटर चढ्यो होइन, फेरि तल झऱ्यो, फेरि 2 मिटर भयो गयो। यहाँ 2 दिनमा, एक दिनमा यहाँ, 2 दिनमा यहाँ, 3 दिनमा यहाँ, यसै गर्दै गर्दै कति दिनमा चाहिँ खम्बाको टुप्पोमा पुग्छ होइन। जस्तै अब यसमा कुन फर्मुला आउने होइन, यो तल माथिको लाउने कि यो लाउने कि यो लाउने, तिनवटा छ, 1 डे 2 डे 3 डे कुन लाउने होइन। हेर्नु त के भनेको छ, एउटा 40 मिटर अग्लो खम्बा एउटा चेपारो 4 मिटर माथि जान्छ र रातमा 2 मिटर तल झर्छ भने कति दिनमा होइन। 1 डेको मात्रै कुरा, कहिलेकाहीँ के भन्छ 4 मिटर माथि जान्छ र 2 दिन त्यहीँ राति बस्छ होइन, 2 राति त्यहीँ बस्छ भन्यो भने त्यसमा 2 डे 3 डेज हुन्छ होइन। यहाँ केही भनेको छैन भने 1 डेज भयो होइन। अब टप कति मिटरको अग्लो खम्बा छ होइन, यो टप भनेको के हुन्छ यसमा सोलुसन होइन। टप भनेको कति मिटर अग्लो खम्बा छ, 40 मिटर होइन। अनि अप भनेको कति मिटर अप जान्छ, अप कति मिटर जान्छ, 4 मिटर होइन। अनि डाउन चाहिँ, अनि डाउन भनेको कति मिटर तल झर्छ होइन, डाउन मिटर भनेको 2 भयो। भनेपछि 1 डेको फर्मुला के हुन्छ, 1 डेको फर्मुला के हुन्छ, Top minus down divide by up minus down होइन। अनि टप भनेको कति छ, टप भनेको 40 मिटर होइन, 40 माइनस डाउन भनेको कति छ, 2 metre, 40 minus 2 divide by 4 minus 2, up भनेको 4 छ होइन, 40 माइनस 2 भनेको 38 डिभाइड बाई 2 भनेपछि कति भयो, 19 दुना 38 भयो होइन, 19 भयो, 19 मिटर के अरे 19 दिन, 19 दिनमा के गर्छ, 19 दिनमा चेपारो माथि जान्छ होइन। ल यो चाहिँ बुझ्नुभयो होला होइन। हेर्नुहोस् त, एउटा चेपारो 40 मिटर अग्लो खम्बामा 40 मिटर टप खम्बा भएपछि टप 40 मिटर भयो, अप कति जान्छ, 4 मिटर अप जान्छ, 2 मिटर तल झर्छ, डाउन भयो। 1 डे फर्मुला युज गर्ने ट्याक्क, अनि एन्सर आयो होइन। त्यस्तै 2 डेज भन्यो भने यो फर्मुला युज गर्ने, 3 डेज भन्यो भने यो फर्मुला युज गर्ने। ल अर्को चाहिँ एउटा क्वेसन गरौँ, त्यसपछि बुझ्नुहुन्छ होला राम्रोसँग होइन। 100 मिटर अग्लो खम्बामा, 100 मिटर अग्लो खम्बामा पहिलो दिन एउटा कमिलो 10 मिटर माथि जान्छ, 10 मिटर माथि, 10 मिटर माथि जान्छ होइन। र भोलिपल्ट 5 मिटर तल झर्छ भने कति दिनमा खम्बाको टुप्पोमा पुग्ला होइन। अब हेर्नुहोस् के भनेको छ, 100 मिटर अग्लो खम्बामा पहिलो दिन एउटा कमिलो 10 मिटर माथि झर्छ र भोलिपल्ट 5 मिटर तल झर्छ भने कति दिनमा खम्बाको टुप्पोमा पुग्ला होइन। अब हेर्नुहोस् यो चाहिँ यसमा के भयो, टप भनेको कति भयो, टप 100 मिटर भयो होइन। कति मिटर माथि जान्छ त्यो अप हुन्छ 10 मिटर माथि होइन। अप भनेको कति भयो, 10 मिटर र डाउन भनेको कति भयो, 5 मिटर होइन। अब यसमा के पत्ता लगाउनु पऱ्यो, यसमा 1 डे 2 डे 3 डे कति हुन्छ होइन। हेर्नुहोस् त, पहिलो दिन एउटा कमिलो 10 मिटर माथि जान्छ र भोलिपल्ट तल झर्छ भनेपछि 2 दिनको भयो होइन। एक दिन गयो अनि एक दिन भोलिपल्ट झऱ्यो होइन। भनेपछि यसमा कुन फर्मुला युज गर्ने, 2 डेजवाला होइन। अनि 2 डेजको फर्मुला के हुन्छ? Top minus down divide by up minus down into 2 minus 1 भयो हैन। के भयो? टप भनेको कति छ? 100 minus 10 divide by 10 minus 5 into 2 minus 1 भयो हैन। हेर्नुहोस् त, 100 माइनस 10 भनेपछि कति भयो? 90 डिभाइड बाई 5 हैन इन्टु 2 माइनस 1 अनि 19 पञ्चे 90 भयो हैन। 19 into 2 19 into 2 minus 1 19 होइन 38 माइनस 1 भनेपछि कति भयो? 37 डेज भयो। 37 दिनमा झर्छ हैन। जस्तै यसमा चाहिँ सिम्पल भनेको भए त्यही दिन झर्थ्यो भने के हुन्थ्यो? यो 2 माइनस 2 इन्टु 1 हुँदैन थियो, त्यो कति हुन्थ्यो? 19 दिनमै झर्थ्यो हैन। अब एक रात बस्यो भने चाहिँ त दिन बढ्छ नि त हैन, त्यही भएर 37 दिन आयो हैन। ल अब अर्को क्वेसन गरौँ हैन यसको। अब एउटा 3 डेजवाला गरौँ है क्वेसन। 80 मिटर अग्लो खम्बामा, 80 मिटर अग्लो खम्बामा, 80 मिटर अग्लो खम्बामा एउटा छेपारो पहिलो दिन 20 मिटर माथि जान्छ र भोलिपल्ट सुत्छ। एक दिन चाहिँ रेस्ट गर्ने हैन। भोलिपल्ट यसमा पहिला भोलिपल्ट झर्थ्यो, यसमा भोलिपल्ट के भयो? सुत्छ। त्यसपछि के गर्छ? तेस्रो दिन, त्यसपछि तेस्रो दिन 10 मिटर तल झर्छ, 10 मिटर तल झर्छ भने कति दिनमा खम्बाको टुप्पोमा पुग्ला हैन? कति दिनमा खम्बाको टुप्पोमा पुग्ला? अब हेर्नुहोस् के भनेको छ। 80 मिटर अग्लो खम्बामा एउटा छेपारो पहिलो दिन 20 मिटर माथि जान्छ र भोलिपल्ट सुत्छ हैन। यसमा के योभन्दा पहिला के थियो? भोलिपल्ट झर्छ हैन, भोलिपल्ट सुत्छ र त्यसपछि तेस्रो दिन 10 मिटर तल झर्छ भने कति दिनमा खम्बाको टुप्पोमा पुग्ला हैन? सबभन्दा पहिला केसमा गर्नु पर्यो सोलुसनमा टप पत्ता लगाउनु पर्यो हैन। टप भनेको कति मिटर छ? 80 मिटर अग्लो खम्बा भनेपछि 80 मिटर भयो हैन। त्यसपछि अप कति मिटर जान्छ? 20 मिटर माथि जान्छ हैन, 20 मिटर माथि जान्छ। त्यसपछि तल कति झर्छ? 10 मिटर तल भनेपछि डाउन कति भयो? 10 मिटर हैन। अब हेर्नुहोस् त के भनेको छ, जान्छ भोलिपल्ट सुत्छ र तेस्रो दिन तल झर्छ भनेपछि 3 डेजवाला भयो फर्मुला यसमा हैन। 3 डेजको फर्मुला के हुन्छ? के हुन्छ? Top minus down divide by up minus down into 3 minus 2 हुन्छ हैन। टप भनेको कति छ? 80 metre minus 10 divide by 20 minus 10 into 3 minus 2 हैन। भनेपछि 70, 80 माइनस 10 70 डिभाइड बाई 20 माइनस 10 10 भयो इन्टु 3 माइनस 2 भयो हैन। भनेपछि यो 0 र यो 0 गयो, 7 3 21 माइनस 2 भनेपछि कति भयो? 19 डेज भयो हैन।
19 दिनमा माथि जान्छ हैन। हेर्नुहोस् त, बुझ्नुभयो होला हैन। 80 मिटर अग्लो खम्बामा एउटा छेपारो पहिलो दिन 20 मिटर माथि जान्छ र भोलिपल्ट सुत्छ, त्यसपछि तेस्रो दिन 10 मिटर तल झर्छ भने कति दिनमा खम्बाको टुप्पोमा पुग्ला? यो चाहिँ 3 डेज भयो। 3 डेज फर्मुला चाहिँ यो हुन्छ। यो फर्मुला राखेर टक्क एन्सर आयो, सजिलै छ हैन। र एउटा चाहिँ यसको आजको लास्ट क्वेसन गरौँ है, त्यसपछि भोलि चाहिँ गेम एन्ड रेस भन्छ हैन। कति मिटरको दौडमा कति मिटर कसले कति मिटर, सीले बीलाई 20 मिटर जित्छ, सीलाई 10 मिटर जित्छ भने सोही डेटमा बीले सीलाई कति मिटर जित्छ, त्यस्तो त्यस्तो क्वेसन हुन्छ नि। त्यस्तो क्वेसन चाहिँ भोलि गरौँ ल। आजको लास्ट क्वेसन गरौँ एउटा वाल क्लाइम्बको। आजको लास्ट क्वेसन, एउटा छेपारो क्वेसन के छ? एउटा छेपारो 20 दिनमा, एउटा छेपारो 20 दिनमा खम्बाको टुप्पोमा पुग्छ। यसमा दिन चाहिँ दिएको छैन, अथवा सो योभन्दा पहिला क्वेसनहरूमा दिन निकाल्नु पर्ने थियो। 20 दिनमा खम्बाको टुप्पोमा पुग्छ। एक पटकमा ऊ कति गर्छ? 7 मिटर माथि जान्छ, माथि जान्छ र 2 मिटर तल झर्छ, तल झर्छ भने खम्बाको उचाइ कति होला हैन? भने खम्बाको उचाइ कति होला? हेर्नुहोस्, एउटा छेपारो 20 दिनमा खम्बाको टुप्पोमा पुग्छ। यसमा डेज चाहिँ दिएको छ हैन। सोलुसनमा के दिएको छ? अब जे गिभन चाहिँ लेखौँ हैन। 20 डेज चाहिँ दिएको छ, 20 डेज हैन। टुप्पोमा पुग्छ। एक पटकमा ऊ 7 मिटर माथि जान्छ हैन। अप भनेपछि माथि जानु भनेपछि अप भन्छ हैन, 7 मिटर र 2 मिटर तल झर्छ भनेपछि डाउन भयो हैन। डाउन चाहिँ कति छ? 2 मिटर छ हैन। अनि खम्बाको उचाइ भनेपछि टप निकाल्नु पर्यो हैन। अब यसमा कति दिनको 1 डे 2 डेज के भनेको छ? ऊ एक पटकमा 7 मिटर माथि जान्छ र 2 मिटर तल झर्छ भनेपछि एक दिनमै झर्छ हैन। भोलिपल्ट एक दिन सुतेर, 2 दिन सुतेर, 3 दिन सुतेर के भनेको छैन भने सेम 1 डेजको फर्मुला युज गर्ने हैन। 1 डेजको फर्मुला के हुन्छ? Top minus down divide by up minus down हैन। 1 डेज कति दिएको छ? 20 days equal to top चाहिँ दिएको छैन हैन, टपलाई एक्स मानौँ हैन, एक्स माइनस डाउन भनेको कति छ? 2 x minus 2 divide by 7 minus 2 भयो हैन। और 20 इक्वल टु कति भयो? X minus 2 divide by 5 भयो हैन। अब क्रस मल्टिप्लिकेसन गर्ने, अब क्रस मल्टिप्लिकेसन हैन, 20 पञ्चे यसको तल केही छैन भने 1 मान्ने हैन, यसरी यसरी मल्टिप्लिकेसन गर्ने। 20 गुणे 5 हुन्छ, 20 इन्टु और 20 into 5 equal to x minus 2 और हैन 20 पञ्चे 100 is equal to x minus 2 x equal to 100 plus 2 भनेपछि एक्स चाहिँ 2 मिटरको खम्बा रहेछ टोटल हैन। हेर्नुहोस्, यो चाहिँ यस्तो पनि सोध्न सक्छ इक्जाममा हैन। एउटा छेपारो 20 दिन 20 मिटरको 20 दिनमा खम्बाको टुप्पोमा पुग्छ, एकपटकमा ऊ 7 मिटर माथि जान्छ र 2 मिटर तल झर्छ भने खम्बाको उचाइ कति होला? खम्बाको उचाइ निकाल्नु पर्ने हैन। 1 डेजमा टप माइनस बटम, टप दिएको छैन भने एक्स माने ठ्याक्कै सोल्भ गरेपछि 102 मिटर आयो हैन। अब हेर्नुहोस्, यो यस्तो क्वेसनहरू एकदम सोधिराख्ने क्वेसनहरू हो। अब आउने सङ्गठित संस्थाको इक्जाम पनि सोध्न सक्छ, त्यही भएर हेर्नु होला। र हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेएमलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हाम्रो युट्युब च्यानलमा धेरै भिडियोहरू अपलोड छ, त्यहाँ गएर कृपया हेर्नुहोला। अब भोलिको भिडियोमा गेम एन्ड टेस्टको गरौँला। हस्, thank you.